रामेछापको मन्थली नगरपालिका वडा नम्बर 1 स्थित रणजोर खोलामा आएको बाढीले मकै बाली सहितको सयौं रोपनी खेत बगरमा परिणत गरिदिएको छ। नेपालकै दोस्रो ठूलो पहिरोको रूपमा परिचित घ्याप्चे पहिरो शिर भएर बग्ने रणजोर खोलामा असार अन्तिम साता आएको बाढीले सयौं रोपनी खेत बगाउनुका साथै मानिसको बसोबास रहेको आधा दर्जन घरहरू तथा आधा दर्जन गाई फार्महरू समेत जोखिममा परेको छ। बाढीले ब्याड नै बगाएपछि कृषकहरूले यस वर्ष धान समेत रोप्न नपाउने भएका छन्। रामेछापको सदरमुकाम मन्थलीको सबैभन्दा राम्रो खेतीयोग्य जमिन मानिने उक्त स्थानमा एक रोपनी खेतमा 8 मोरी धान उत्पादन हुने कृषकहरूको भनाइ छ। बाढीले धानको ब्याड समेत बगाउँदा करिब 500 रोपनी खेत बाँझै रहने अवस्था आएको र उक्त खेत बाँझो रहँदा करिब 4000 मोरी धान क्षति हुने कृषकहरू बताउँछन्।
जनजोर खोलाको माथि शिर भयो, पहिरो भयो, त्यो पहिरो रोकथाम गर्न कसैले सकेन। आखिरी हुँदै हुँदै कुलो उक्सेर आएर चाहिँ नि खेतमा चढ्यो, माथिबाट खेतमा चढ्यो। खेतमा चढेपछि यहाँ दुई चारचोटि योजना त ल्याइयो हाल्यो, तर यो एकतर्फी माथिदेखि डोरो पारेर दुईपट्टि जाली लाउँदै लाउँदै ल्याएर यो टुङ्ग्याइदिए भए यो क्षति हुने थिएन। बिचमा ल्याएर छोडिँदाखेरि यो सम्पूर्ण क्षति यो दुईपट्टि जालीको काम हो। केही नभए पनि यहाँ 500-600 रोपनी जग्गा चाहिँ नोक्सानै भएको छ।
गत वर्षको असोज दोस्रो साता आएको बाढीले भित्र्याउने बेला भएको धानसहित खेत बगाएपछि कृषकहरूले पुनः खेत बिराएर मकै बाली लगाएका थिए। अहिले मकै बालीसहित धानको ब्याड समेत बगाएपछि कृषकहरू चिन्तामा परेका छन्।
अहिलेसम्म क्षति चाहिँ मैले बाली चाहिँ क्षति भइगयो, के पनि खानु पाएन। पोहोर धान पनि यस्तै आएर लगिदियो पाक्ने बेलामा। अहिले मकै पनि छरिमे स्थानीय लगिदियो। अनि हामीले त यो हामीलाई परिवार पाल्नलाई अहिले गाह्रो छ सर। यो रहेको यहीमा यति हो। अब गाई फुमली जोगिएको छ। अनि अब मेरो करिब करिब 5-6 रोपनी जग्गा यहाँ झिरिप पारिदियो सबै लग्यो काराकुरी। ऊ त रोड भएको छ सबै एरिया सबै हो। यही मकै बाँकी यति हो, अलिकति बाँकी राखेको थियो, यति अलिकति सबै काराकुरी लग्यो।
धान पनि लगिदियो, मकै पनि लगिदियो। बस्नु थला सला केही छैन, आँसु मात्रै आउँछ, खेतीहरू केही छैन। तल त्यो कर गरेर राखेको एउटा टपमा वस्तु लगाएर बाँध्नु परेको छ। मकै खेती गरेर मकै छैन, धान खेती गरेर धान छैन, बियाड राख बियाड छैन। यो 8-10 घर तपाईँको बनिवास लागेका छन्, यी गाई फार्महरू बनिवास लागेका छन्, उनीहरूको केही छैन आधार। त्यही बिजनेस गरेर कर तिरेर खाने हुन्, कर नतिरिकन खान पाइँदैन हजुर। अनि के गर्ने चाहिँ कसरी यो? अब हामीले गर्ने चाहिँ के त? हामी के रोएर सधैँभरि आँसुका धारा लिएर बस्ने, अरू चाहिँ गाडी घोडा लिएर हिँड्ने, हामी चाहिँ आँसुका धारा लिएर बस्ने जनता चाहिँ।
गत असोजको बाढी खेतमा पसेर धान बाली क्षति गरेपछि खोला नियन्त्रणका लागि गरिएको तटबन्ध समेत भत्काएर पुनः खोला खेतमा पसेको हो। संघीय सरकारको जलस्रोत तथा सिँचाइ विभाग मार्फत 25 लाख रुपैयाँ लागतमा निर्माण गरेको उक्त तटबन्ध गुणस्तरहीन भएको कारण बाढीले भत्काएर खेतमा पसेको कृषकहरूको आरोप छ। बाढी खेतमा पस्दा कृषकहरूको लाखौं रुपैयाँको कृषि औजार समेत बगाएको छ।
अहिले यो अहिलेको थप जाली उनीहरूको मोनिटर केही भएन। यी हेर्नुहोस्, यी यस्तो तरिकाले जाली थपेर यो सबै भगाउँछ। यी हेर्नु, राज्यको यत्रो खर्च भयो, यसले काम गरेन, धान रोप्न नसक्ने अवस्था आयो, मकै सबै कुरेर गयो। हेर्नुहोस्, यो सबै मकै तपाईँ कुरेर एउटा पनि मकै पाकेन। जाली हालिसकेपछि नगरपालिकाको मेयर, समन्वय समितिको अध्यक्ष होइन सहित उहाँहरू आउनुभयो। उहाँहरूलाई हामीले भन्यौँ यो प्रसर थियो, प्रसरले म यहाँको उठाइदिन्छु, यो पुरै खोलिदिन्छु, उठाएर म तलसम्म लगिदिन्छु, यो दिनुहोस् भनेर भन्दा उनीहरूले यो टेन्डर परेको हामीले दिन मिल्दैन, यो उठाउन पाइँदैन भनेर भन्नुभयो। उहाँहरूले यो गेगर उठाउन दिनु भएन। यो गेगर उठाउन पाएको भने हामीले यो साइडमा लगाएर कमसेकम यो छेकबार हुन्थ्यो कि।
150 जनाभन्दा बढीको खेती छ यहाँ। 15-16 रोपनी खेत छ ममा पनि। त्यो 15-16 रोपनी नै क्षति भयो। 8-10वटा डिप बोरिङ गरेँ। कोही साथीहरूले डिप बोरिङलाई राम्रोसँग सञ्चालन भयो, कोही साथीले कुनै कुनै साथीले गरिदिनु भएको छैन। मैले 3टा 4वटा बोरिङ चाहिँ मैले सञ्चालन गरिराखेको छु साथीहरूसँग लिएर। मैले दुईवटा साथीहरूसँगको 50-60 हजारको मिसिनसहित र त्यो सहित गयो। मेरो एउटा ठुलो एउटा जोत्ने ट्र्याक्टर या हाल जोतिरहेको ट्र्याक्टरसहित लगिदियो। धान झार्ने मिसिनसहित पनि त्यहाँबाट घरबाट पनि पुरी।
असारको अन्तिम साता नै बाढीले उक्त क्षति गरेको भए पनि पीडितहरूको व्यवस्थापन र राहतको लागि स्थानीय सरकारले अहिलेसम्म चासो नदिएको पीडितहरूले गुनासो गरेका छन्।
बस्ने बासै छैन, अब कोठा घर बस्नु परेको छ, एक्लो मान्छे एक्लो महिला। अब 8-9 वर्ष भयो अब श्रीमान बित्नु भएको, अब बच्चा बच्ची अब राम्रो कमाइ गर्न सक्ने छैन।
अब सबै अब बाढीले सबै लगेछ। पहिला लग्यो बिराएर बनायो, पछि पनि लग्यो, अहिले सबै भित्र सबै लेदो पसेछ। अब सरकारलाई भन्यो भनेदेखि, सम्बन्धित निकाय गएर भन्यो भनेदेखि अब खोलाको छेउमा हुनेको नलग कसरी लान्छ त, कसले किन त्यहाँ भनेर भन्छन् हामीलाई उल्टै। हामी कति माग गऱ्यौँ गऱ्यौँ, केही सिप लागेन सर। हामीलाई माग गर्दा पनि केही उपलब्ध भएन, हामीलाई राहत साहत पनि केही मिलेन।
यता मन्थली नगरपालिकाले भने पीडित परिवारको व्यवस्थापन, राहत र खोला नियन्त्रणको लागि तत्काल कदम चाल्ने बताएको छ।
जीव ज्यानको पहिलो कुरो प्राथमिकतामा राखेर उहाँहरूलाई संरक्षण गर्ने, सुरक्षित स्थानमा लगेर बसोबास गराउने। दोस्रो कुरो उहाँहरूको चाहिँ उब्जाउशील जमिनमा चाहिँ खोलाले नदीले कटान गरिरहेको छ भन्ने छ। त्यो सम्बन्धमा चाहिँ खोलालाई गहिर्याएर आफ्नो खोलाको निश्चित बहावमा कायम गर्ने, त्यसको लागि हामीले सक्ने जनशक्ति हाम्रो साधनले जे भ्याउँछ त्यो गर्न हामी तत्पर छौँ। खोलाको प्राकृतिक बहाव कता हो त्यो बुझेर प्राविधिकलाई पठाएर त्यसको रोकथाम हुनसम्म सक्नेसम्मको रोकथाम चाहिँ हामी गर्न तत्पर छौँ।
रणजोड खोलाले वर्षेनी खेतीयोग्य जमिन कटान गर्दै आएको भए पनि खोला नियन्त्रणको लागि स्थानीय, प्रदेश र सङ्घीय तीन तहकै सरकारको प्राथमिकतामा पर्न सकेको छैन। रणजोड खोलाले विगतदेखि अहिलेसम्म हजारौं रोपनी खेतीयोग्य जमिन बगर बगाइसकेकाले उक्त खोला नियन्त्रणलाई सरकारले पहिलो प्राथमिकतामा राख्न जरुरी छ। रामेछापबाट निरज श्रेष्ठको रिपोर्ट।